मैले मान्नुपर्ने आदरणीय आमा बाबा, दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी, जेनजी, पत्रकार सबैजनालाई नमस्कार छ मेरो जय माटोको। अब यो सबैभन्दा पहिला चाहिँ यस्तै छ, अलिकति अभावै छ आज होइन। यो हाम्रो कार्यक्रम स्थल अलिक अब साँगुरोमा बसेछ, तर ठिक छ, मन ठुलो हुनुपर्छ, मन फराकिलो हुनुपर्छ होइन। हाम्रो स्थान कत्रो छ भन्दा पनि हाम्रो मन कत्रो छ भन्ने कुरा छ। मन ठुलो गरौँ। के अरे कुर्सी पुगिराखेको छैन, कुर्सी पनि ठिकै छ भन्नुपर्छ होला होइन। उभिन नसक्ने साथीहरूले यसो चाहिँ नि उभिन नसक्नेहरूलाई उभिन सक्ने साथीहरूले उभिएर साथ दिनुपर्छ र पुगेन भने त्यहीतिर बस्दा पनि भइहाल्छ, ठुलो कुरो होइन होइन। त्यो छ, त्यसरी एडजस्ट गरौँ है त। ल, अब मैले सबैभन्दा पहिला चाहिँ हाम्रा दार्चुलामा श्रमदानमा जुटिराख्नुहुने सम्पूर्ण श्रमदाताहरूको लागि सम्मानस्वरूप ताली बजाउनका लागि म गर्न चाहेँ। दार्चुला धेरै टाढो, धेरै टाढो, त्यहाँदेखि उता छैन नेपाल है। सिमाना सिमाना महाकाली नदी तल बगिराखेको छ, मासतिर भिरमा होइन, पुलको लट्ठा बोक्ने, सिमेन्ट बोक्ने, पुलको सामान बोक्ने काम गर्नुहुने अहिले पनि हाम्रो टोली त्यहाँ छ। कोही त त्यहाँ गएर पनि आउनु भएको छ, यहाँ पनि थुप्रैजना हुनुहुन्छ होला, अझै पनि त्यहाँ छ। अब एक दुई दिनमा त्यहाँ हामीले सकाउँदैछौँ काम र त्यहाँ काम गर्नुहुनेहरूलाई हार्दिक माया सम्झना छ, हार्दिक सम्मान छ मेरो सबैजनाको तर्फबाट। अब भयो, धेरै ताली नबजाउँ, समय खाइदिन्छ। अब यो बोल्दाखेरि ताली मात्रै बजाएको मात्रै समय जोड्दा 20 मिनट हुन्छ होइन। 20 मिनट बोलेको, 20 मिनट ताली बजाएको 40 मिनट लागिरहेको छ। अरू कार्यक्रम छ यहाँ गर्नुपर्ने इम्पोर्टेन्ट। म धेरै लामो बोल्न चाहन्न, आज बोल्दा त थुप्रै कुराहरू छन्, धेरै नबोलौँ। यहाँ बन्न लागेको यो समिति जो छ, समितिमा सबैजना बस्नुहोस् है। म बस्छु भनेर आउनुहोस्, तिमी गर म हेर्छु, तिमीले पकाऊ म चाख्छु खान्छु, मिठो भएछ भने पनि ठिकै छ, मिठो भएन भने गाली गर्छु होइन भन्ने हिसाबले हामी बस्नु हुँदैन। त्यसले गर्दाखेरि यहाँ विशेष गरी अलिकति होइन, अब यहाँ धेरै समूहको म मान्छे देख्दैछु, उमेर समूहका मान्छेहरू। हाम्रा आमा बाबाहरू अलिकति दिग्गज होइन, उमेरमा अग्रज मान्छेहरूलाई चाहिँ सल्लाहकार एउटा परिषद वडाको 15 नम्बरको माताको वडाको सल्लाहकार परिषदमा राख्ने। हाम्रो म्याक्सीलाई मैले त्यो सल्लाह दिइराखेको छु। अनि अब अलिकति भनौँ न यता त्यता म हिँड्न सक्छु, डुल्न सक्छु, म गर्छु अभियान भन्नेहरूलाई कार्य समितिमा राख्ने है, आमा बाबालाई चाहिँ सल्लाहकारमा राख्ने। अनि अलिक युवाहरूलाई चाहिँ युवा समितिमा समावेश गर्दा पनि हुन्छ। अब कसरी अहिले गर्नुहुन्छ त्यो चाहिँ तपाईँहरूको आफ्नो उसमा पनि भर पर्छ। र अब यो धनबहादुरजीलाई हामीले मेयर बनाउने भन्ने कुरामा चाहिँ किन हामीले त्यो भन्या त भन्दाखेरि अब सबैले होइन दुःख गरेको देखेको कारणले गर्दाखेरि उहाँलाई अलि माया पनि गर्नुभएको छ। र धनबहादुरजीलाई मेरो सल्लाह चाहिँ छ होइन, अरू म एकछिन फाल्टै सल्लाह दिनेवालामा छु यहाँबाट दिनुभन्दा पनि। र मलाई भेट्नु होला अहिले जाने बेलामा। अनि उहाँलाई किन जिताउनुपर्छ, चुनाव चिन्ह माटोले किन जित्नुपर्छ भने तपाईँहरूलाई हर्क साम्पाङ भन्ने मान्छेको भिजन मन पर्यो नि परेन? होइन, संसारमै एकजना यस्तो मेयर जो मेयरले काम गरेर विश्व कीर्तिमान राख्यो, म मात्रै हो, अरूले राखेको छैन है। जहाँ जान्छु विकासको मूल फुटाइदिएको छु मैले। म दार्चुला गएँ, दार्चुलामा गाडी पुग्यो, म पुगेपछि दबाब भयो नि त सरकारलाई, टेलिफोन पनि पुग्यो, केही पनि थिएन, गाडी पनि थिएन, टेलिफोन पनि थिएन, पुल पनि थिएन। पुल त हामीले बनाइदिँदैछौँ, अब सरकारले पनि बनाइदिने भएको छ, हेर्नु न आँखा खोले है, कुरा बुझ्नुभयो नि। अब मेरो भिजनबाट यो धरान होइन फेरि अर्को 5 वर्ष चलोस् भन्ने यदि लाग्छ भने धनबहादुरजीलाई जिताइदिने है। गाइड मैले नै गर्ने होइन। 4 वर्ष श्रमदान भएको वार्षिकी मनायो, चौथो वार्षिकी।
पकुवा खोला जानै भएको छैन होला, यो डाँडादेखि उतापट्टिबाट पानी ल्यायौँ हामीले है। ढुङ्गामाथि नै खनेर ट्याङ्की बनायौँ है। राम्रो बुझौँ है, अलिकति अल्छी नमानी बुझौँ है। त्यहाँबाट त्यो 28 दिनमा त्यहाँ पानी ल्यायौँ। त्यतिकै पानीको समस्या समाधान भएको होइन। पानी ल्यायौँ, लिएर चाहिँ तल 11मा जोड्यौँ। ठुलो ल्याइनौँ, 3 इन्चको ल्यायौँ। तर 3 इन्चको पाइपमा पनि फुल पानी आयो भने थुप्रै हो, त्यो बगै बगै गर्छ नि पानी त। त्यस पछाडि हामी निशाने आयौँ यता श्रम संस्कृति पार्क बन्नेमा त बनमारा घारी, के अरे तपाईँको सिस्नु घारी, सिस्नु पनि थिएन हौ, सिमली घारी, बनमारा घारी होइन। त्यहाँ जाने, बियर खाने, फुटाउने, मासु पोले खाने, पौडी खेल्ने, हाफ प्यान्ट छोडिराख्ने, त्यस्तो खालको थियो हाम्रो। अलि हाँस्नु पर्ने क्या हो, कहिले त हाँस्नु पर्छ के होइन र? हाँसेन बिराम भइन्छ नि। म त हाँसिरहन्छु, गाली पाइरहेको छ हाँसिरहन्छु है, के गर्नु, तिनीहरूको गाली यस्तो हेर्छु हाँस उठ्छ, हाँस्दै बसिरहन्छु। रिसाउँछ भन्छ होला, के रिसाउँछ ऊ चाहिँ, तर रिसाएर लेखेको हुन्छ गरेर लेख्छ, म त हाँस्दै पढिरहेको हुन्छु। त्यस्तो हाँस्नुपर्छ है। यस्तो खालको स्थिति थियो त्यहाँ है, बिजोग थियो। त्यो आँपगाछी छ नि माथि, यस्तो गरेर हामीले ठुलो फुल फुलाउँछौँ। प्रहरी राखिदिएँ मैले त्यहाँनिर। त्यहाँ त के थियो, 50वटा बाइक हुने, जहिले पनि 50-100वटा बाइक हुने। त्यहाँदेखि उता गएर पौडी खेल्नुपर्ने, खतरा पौडी खेल्नु हाम्रै भाइपट्टि त। अनि त्यहाँदेखि तलतिर चाहिँ फेरि पानीको मुहान क्या, कति हाँसो है, अलि हाँसौँ, अलि हाँस्नुपर्छ है। यहाँ यसरी होली खेल्नुपर्ने, अन्डाले हानाहान, रङ खाल खालको है, पहेँलो कालो रातो सब खालको रङ लाएर पानी छैन नुहाउने, कहाँ जाने, त्यहाँ गएर नुहाउनु पर्ने। अनि त्यहाँका तलतिर चाहिँ तपाईँको फेरि पानीको मुहानको पाइप, त्यहाँनिर तपाईँको छैन त्यो गुमुतको अवस्था है। त्यो कहिलेकाहीँ जाने बुढी औँलाले हिँड्नु मन लाग्ने, गुइ गु हुने क्या, गु भन्दा फेरि यता मिडियामा के भन्यो भन्ला, अब ठेट भाषामा गु नै हो नि, दिशा, पूर्व पश्चिम चाहिँ होइन, दिशा के हो। बुढी औँलाले हिँड्नु मन लाग्ने, त्यस्तो के यतैतिर घिनलाग्दो। त्यहाँ सफा गरियो, कुरा बुझ्नुभयो नि, त्यहाँ प्रहरी राखियो, खाने पानीको तपाईँको स्रोत सुरक्षित भयो। हामीले खर्दोबाट पानी ल्यायौँ, सर्दोबाट ल्यायौँ, निशानेबाट ल्यायौँ। त्यहाँ तपाईँको चाहिँ के अरे आरा धरानको पारिपट्टि एउटा निलो 3 लाख प्लसको ट्याङ्की छ, त्यो बनायौँ हामीले। त्यहाँदेखि 10 इन्चको पाइप, यत्रो ठुलो पाइप, हामी त खालि त्यो कोकाको मात्रै कुरा गर्छौँ, त्यो मात्रै होइन नि है। यत्रो 10 इन्चको पाइप, यत्रो ठुलो 10 इन्चको पाइपमा बगरै बगर जङ्गलै जङ्गल, अलिअलि पाखा पाखा भिर भिर जस्तोबाट ल्याएर चाहिँ तपाईँको जानकी चोक हुँदै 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 स्वस्तिका चोकमा तल तपाईँको चाहिँ राखेर यत्रो ठुलो के अरे पाइपबाट हामीले पानी ल्यायौँ, जोड्यौँ। त्यतिले मात्रै पुगेन हामीलाई, हामी फेरि यता गयौँ होइन, भालु खोला सेउकीबाट पनि हामीले पानी ल्यायौँ। यहाँ माथि धन्यवाद ट्याङ्की बनाएको छ, यस्तो ठुलो ट्याङ्की छ, त्यो श्रमबाट गरेको कुराहरू मात्रै भने मैले तपाईँहरूलाई होइन। त्यतिले मात्रै फेरि मन मानेन होइन, कोका खोला गयौँ है। बहुला पाराले कोका खोलामा कहाँ पाइप तान्नुभयो तपाईँहरूले? आमै मै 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 आमै मै मै भनौँ न, आमै मै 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 मै। त्यो दिन फर्केर आउँदैन कि फेरि आए पनि हुन्थ्यो भन्छु म चाहिँ। फेरि पाइप तान्नु भन्छ, अब कहाँ तान्नु, अब के तान्नु, ए भिरमा है, त्यो बजार क्षेत्र मासतिर भिर है, 4-5वटा भिर, खतरा खालको भिर, तल झऱ्यो भने तल कोसीभित्रै बुड्डी झर्ने भिर, त्यस्तो भिरमा पानीहरू ल्यायौँ होइन, के अरे पाइप तान्यौँ नि। तपाईँहरूले सल्लाह सहयोग गर्नुभयो होला, तपाईँहरूले गर्नु भएन भने पनि फेरि गर्नु नि त होइन है। अनि सुन्नु न एकछिनै, अनि एकछिनै, एकछिन। अनि त्यसरी पानी ल्यायौँ, तपाईँको छैन 98 दिनमा पानी आयो होइन। त्यो पानी आए त आउँदैन किन भन्थ्यो, यत्रै आए पनि, एक थोपै आए पनि म धरानमा बस्दिनँ भन्थे मलाई होइन। 3 दिन जङ्गलमा सुतेर दुःख गरी गरी तपाईँको चाहिँ रातिको 1 बजी पकुवा खोलामा पानी ल्यायौँ होइन। आँसु पनि भुलु लु आयो, खुसीले नि, खुसीले सङ्घर्ष सम्झेर होइन।
त्यस्तो त्यस्तो गरेर तपाईँको चाहिँ त्यो एउटा पाइप आयो। त्यो आइसकेपछि त्यो सुरुमा चाहिँ हामीलाई विरोध गर्ने साथीहरूले, हुन त अब त्यसो भन्दा अलिकति उनी हुन्छ, अहिले त म माने पनि भइसकेँ होइन, अलि माथि नै गइसक्यो, तैपनि एउटा सम्झना त सुनाएको मैले तपाईँहरूलाई। सुरुमा चाहिँ के सोचेको थिएछ भने अब त्यो भिरमा अड्किन्छ, पानी आउँदैन, पानी नआइसकेपछि तपाईँको त्यत्रो त्यो करोडौँको पाइप कहिले युकेबाट दिएका छन्, कहिले कताबाट दिएका छन्, त्यो सबै खेर जान्छ, अनि यो मान्छे फेल हुन्छ, अनि खुच्चिङ पर्यो भन्ने यही गीत गाउँदै यसलाई असफल बनाउने भनेर सोचेको रहेछ होइन। त्यतिखेर त केही पनि भनेन। पहिलो पाइप आएर हामीले विश्व रेकर्डै राख्यौँ। त्यो यति तपाईँको मुस्किल हो, 43-44 किलोमिटर त पाइप मात्रै हो। फेरि पाइप हामीले यसरी सिधा तानेको छौँ माथि भिरमा, त्यो होल्सा भर्दै जाँदाखेरि त त्यो त 60-70 किलोमिटर हो। त्यति टाढोबाट पानी लिएर हामीले खुवायौँ। तपाईँहरूले मलाई साथ दिनुभयो, अगुवाई मैले गरेँ, लिडर म थिएँ। दोस्रो पाइप लिनु खोज्दाखेरि त अब पहिलो आइगयो भनेर विरोध पनि गरेँ है होइन, तर केही छैन, हाम्रै नागरिक, मैले सम्झाएँ बुझाएँ होइन, बल होइन बुद्धि लगाउनुपर्छ, बुद्धि लगाएर हामीले दोस्रो पनि पानी ल्यायौँ होइन। त्यो चाहिँ पर विष्णु ट्याङ्कीमा छ, यहाँ धन्यवाद ट्याङ्कीको तपाईँहरूको यताबाट खाइराख्नु भएको छ होइन। भनेपछि त्यो निशानेकोले चाहिँ यो बिच भागमा खान्छ, स्वस्तिका चोकतिर खान्छ। र अब तपाईँको चाहिँ पुराना संरचनाहरूलाई पनि हामीले चाहिँ पहिला चाहिँ एउटा पम्प बिग्रियो भने त्यो बिग्रियो बिग्रियो अब कहिले कहिले भन्ने खालको चाहिँ पम्पहरू पनि स्पेयर राखियो के, बिग्रिने बित्तिकै त्यो लगाउने स्पेयर किनेर राखियो। कर्मचारीहरूलाई पनि मैले थुप्रैलाई निकालेँ पनि काम चोरहरूलाई, त्यसै सहज भएको होइन। त्यसले गर्दाखेरि असोजदेखि पानीको दुःख हुन्थ्यो होइन, त्यो पानीको दुःखलाई हामीले टार्यौँ। अब दीर्घकालीन समाधानको लागि चाहिँ कोशीको पानी हामी ल्याउँदैछौँ। अब यो यसमा चाहिँ अलिकति हाँस पनि उठ्छ, अलिकति फेरि भन्नै पनि पर्छ होइन, भनेन भन्छ फेरि यहाँ अलिकति। अहिले मैले सुरु केही पनि मैले सुरु गर्दिनँ, हेर्नुहोस् है, सुरु त म गर्दै गर्दिनँ, अरूले सुरु गर्छ त्यसको उत्तर दिन्छु, तर मसला खतम चाहिँ मैले नै गर्छु, फिनिस चाहिँ मैले नै गर्छु। हाम्रो उपमेयरज्यूले के भनिदिनु भयो, उपमेयर त मैले किन भनेको उहाँ चाहिँ निर्वाचित चाहिँ उपमेयरै हो क्या, मैले छोडेपछि मात्रै कार्यभार भएको उपमेयरै हो, निर्वाचित मेयर त होइन नि त। उपमेयरज्यूले के भनिदिनु भएछ भन्दाखेरि हर्क साम्पाङको कुनै हात छैन भनेर भन्नुभएछ। त्यो बजेट क्या उताबाट आउने, अनि कसको चाहिँ हात छ त? प्रचण्डको छ त? कति हाँस्नु, प्रचण्डजी आउनुहुन्न बैठकमा, एकचोटि मात्रै आउनु भएको छ, आउनै हुन्न है। कि उपमेयरकै छ त हात चाहिँ? छैन। मैले एउटा राम्रो रोचक दिने गरेको छु, दुई तिनचोटि दिएको छु, फेरि यहाँ पनि अलिकति दिनु पर्यो। हामी वर्ल्ड कप हेर्दैछौँ नि फुटबल होइन, अस्तिको दिन कसको थियो लास्ट म्याच, कसको थियो, कसले हेऱ्यो लास्ट म्याच कसको थियो, कुन कुन देशको थियो? छैन कि क्या कोही पनि हेर्ने? मेक्सिको र ब्राजिल। एनिवेज कुनै एउटाको थियो होइन। कसले जित्यो? मेक्सिकोले जित्यो। त्यो मेक्सिकोले जित्दाखेरि त्यो चाहिँ गेममा चाहिँ हर्क साम्पाङ मैले गोल हालेको भन्न मिल्छ? कति हाँस्नु, अलि हाँस, अलि हाँसौँ न, हाँस उठ्छ क्या है। मेक्सिकोले जित्यो, मैले गोल हालेर मेक्सिकोले जित्यो भन्नु ठाउँ छ मैले? त्यस्तै कुरा गरिराख्नुहुन्छ कि है। अनि उहाँको दुई चारजना खेतालाहरू रहेछ, त्यही भनिराख्नुहुन्छ। हर्क साम्पाङले होइन उपमेयरले लिएको अरे। यहाँको उपमेयर चाहिँ संसदको सदस्य हो र भनेको। म त त्यो बजेट बनाउने मान्छे हो, त्यो बजेट बनाउने, त्यो संसदमा बजेटमा छलफल गर्ने मान्छे, यस्तो उस्तो भनेर तपाईँको सल्लाह सुझाव दिने मान्छे हो म, सरकारको काम निमट्ने मान्छे हो क्या म। अनि मैले चाहिँ नलिएको अरे, उसले पो लिएको अरे। त्यो मेक्सिकोले जितेको गेम चाहिँ हर्क साम्पाङ मैले गोल हालेर मेक्सिकोले जित्यो भन्नु र हर्क साम्पाङले होइन अहिले उपमेयरले अहिलेको बजेट ल्याउनु भनेको एउटै हो, कुनै त्यसको तुक छैन। त्यो बजेट बनाउने मान्छे हो के म। विनियोजन विधेयकमा अस्ति भर्खर छलफल भइसक्यो, आर्थिक विधेयकमा पनि अस्ति छलफल भएको छ।
होइन, संशोधन पेश गर्दैछौँ। पेट्रोलको दाम कति राख्ने, के कति राख्ने, होइन, शिक्षामा कर लगाउने कि नलाउने, स्वास्थ्यमा कर लगाउने कि नलाउने भन्ने मान्छे पो त हामी त। अनि हामीले चाहिँ नगरेको उहाँले गर्नुभयो। ल ठिक छ, एजेन्डा उहाँको थियो भने त भयो भने त हुन्थ्यो। त्यो कोशीबाट पानी ल्याउने एजेन्डा कसको हो?
हर्क साम्पाङ।
हर्क साम्पाङको होइन। मेरो त्यो सपना हो, सङ्कल्प हो र सङ्घर्ष पनि हो क्या। हिजो बार बार तपाईँको चाहिँ मन्त्रीलाई ढोक्दा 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 पैसा नदिएको कारणले गाग्री बोकेर को गएको थियो? म गएको थिएँ कि को चाहिँ गएको थियो?
हर्क साम्पाङ।
अहिलेको प्रधानमन्त्री त मेरो एक खालको साथी पनि हो। संसदमा नआएर कहिले पनि आउँदैन, अनि आएपछि जे पाए त्यही बोल्छ र विरोध गरे हो है, पदले विरोध, तपाईँको त्यो पद रेस्पोन्सिबल होस् भनेर। तर साथी पनि हो नि त, उसलाई सबै थाहा छ। मैले त एकचोटि यस्तो पनि भनेको थिएँ कि हाम्रो अब पानीको दुःख छ, तपाईँहरूकोमा पैसा थुप्रो हुँदो रहेछ काठमाडौँ महानगरमा, मलाई अलिक सापट्टि दिनु न भनेको थिएँ। दिनु पनि खोज्नु भएको थियो, तर नियम कानुनले नहुँदो रहेछ है। अनि यो तहबाट मैले सङ्घर्ष गरेर पैसा चाहिँ पारिदिने। अनि अहिले गीत चाहिँ एक दुईजना के भन्ने, भुसुना भनौँ भने फेरि के मान्छेले फेरि भुसुना भन्यो भन्छ होइन, भुसुने टाइपको पात्रहरूले चाहिँ अहिले त्यो खालको हल्ला फिजाइरहेको छ। हर्क साम्पाङको केही पनि उ छैन है। सबै मन्त्रीलाई भेट्ने म है, सबै मन्त्रीहरूसँग तपाईँको कुराकानी गर्ने, सबै कुरा त्यो अर्थ मन्त्रालयदेखि लिएर प्रधानमन्त्री खुदलाई भेटेर चाहिँ बजेट ल्याउने चाहिँ म। अनि मेक्सिकोले जित्दा हर्क साम्पाङले गोल हालेर जितेको भन्ने खालको हल्ला फिजाउने चाहिँ कति हाँस्नु, कति चाहिँ हाँस्नु। के छ र ढाँटेको?